जय मसीह। आज 27 अक्टोबर 2025 तदनुसार 10 कार्तिक 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ म आफू स्वतन्त्र हुन। आज हामी परमेश्वरको वचन प्रस्थान 14:1-18 पाठ गर्नेछौँ, जहाँ लेखकले प्रस्थान 14:14 जोड दिनुभएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दिए कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी हरिरोत नजिकै बास बसुन्, समुद्र नेर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इजरायलीहरूको विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर रहो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। 14 परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म एक किबोर्ड वादक हुँ र हरेक आइतबारको उपासना केन्द्रमा बजाउने गर्थेँ। म मण्डलीमा बजाउन धेरै नै उत्साही थिएँ, तर समय बित्दै जाँदा मैले महसुस गरेँ कि मण्डलीका केही साथीहरूले मेरो जोसलाई कदर गरेनन्। त्यसको परिणामस्वरूप म उनीहरूको अप्रिय व्यवहारबाट बच्न मण्डली जान छोड्न थालेँ। जब मैले आराधनामा बजाउन छोडेँ, मलाई लाग्यो कि मैले परमेश्वरसँगको मेरो सम्बन्ध तोडेँ। तर परमेश्वरले मेरो पास्टरलाई पठाउनुभयो, जसले मलाई हाम्रो प्रभुसँग पुनः सम्बन्ध जोड्न मार्गदर्शन गर्नुभयो। जब मैले आफ्नो अनुभव गरेका चुनौतीहरूबारे पास्टरसँग बाँडेँ, उहाँले मलाई मण्डलीमा ल्याउने कुरामा ध्यान दिन र अरूले के भन्छन् भन्ने कुरा व्यवस्था गर्न आग्रह गर्नुभयो। जसरी परमेश्वरले इजरायलका मानिसहरूलाई मिश्रको दासत्वबाट मुक्त गर्नुभयो, त्यसै गरी परमेश्वरले मलाई अरूको निर्णयबाट मुक्त गर्नुभयो। यस अनुभवबाट मैले सिकेँ कि कुनै कुरा मानिसहरूले के भन्छन् वा तपाईँले आफ्नै बारेमा के भन्नुहुन्छ भन्ने होइन, मुख्य कुरा भनेको परमेश्वरले तपाईँका लागि के चाहनुहुन्छ भन्ने हो। परमेश्वरको सम्मान र गरिमासहित सेवा गर्नु अत्यन्त महत्त्वपूर्ण छ। आमेन। आजको विचार, म परमेश्वरको सेवा आनन्दपूर्वक गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई कहिले नत्याग्नु भएको र हामी जस्तो छौँ त्यस्तै अवस्थामा प्रेम गरिरहनु भएकोमा धन्यवाद। हामीलाई आनन्दपूर्वक तपाईँको सेवा गर्ने हाम्रो बोलावट पुरा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बोगिन कोसी, दक्षिण अफ्रिका। आजको प्रार्थनाको विषय आराधना अगुवाहरूको निम्ति।